नमस्कार। वृष राशि। वृष राशि 2082 सालको जेठको महिना कस्तो छ त वृष राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ, आउनुहोस् चर्चातर्फ लागौँ। यदि तपाईँ हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको छ, च्यानललाई सब्सक्राइब अझै गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, साथमा रहेको बेल आइकन पनि दबाउनुहोस् ताकि हामीले राखेका यस्तै यस्तै खालका रोचक भिडियोहरू, तपाईँको जीवनमा काम लाग्ने भिडियोहरू तपाईँ समक्ष सबैभन्दा पहिला पुग्नेछन्। वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि यो महिनाको सबैभन्दा भाग्यमानी राशिमा तपाईँ पर्नुभएको छ। त्यसो भएको कारणले गर्दाखेरि पनि वृष राशि भएका व्यक्तिहरूका लागि यो समय एकदमै भाग्यमानी हुने समय रहन गएको छ। स्थान हानि, सुरुमा चाहिँ नि स्थान आफूले लाइरहेको, पाइरहेको, खाइरहेको स्थानबाट चाहिँ नि च्युत हुनुपर्ने अथवा चाहिँ नि बाहिर निक्लिनुपर्ने अथवा बाहिर जानुपर्ने अवस्था नआउला भन्न सकिँदैन। रिस रागहरू बढेर जानेछ, तर पनि काम भने राम्रो बन्नेछ। स्थान परिवर्तन गर्दाखेरि सम्मान प्राप्त हुनेछ र मान सम्मानमा बढेर जाने खालको योगहरू प्राप्त भएको छ। श्री प्राप्ति सुखम भन्ने फल तपाईँले प्राप्त गर्नुभएको छ। जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवा सम्बन्धीको काम गर्नुहुन्छ, ठेक्कापट्टाको काम गर्नुहुन्छ, डाक्टर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ अथवा चाहिँ औजार सम्बन्धीको कामहरू गर्नुहुन्छ, आगो फायर इत्यादिहरूको काम गर्नुहुन्छ, एनर्जेटिक कामहरू गर्नुहुन्छ भने, ऊर्जाको कामहरू गर्नुहुन्छ भने तपाईँका लागि श्री प्राप्ति सुखम भन्ने फल प्राप्त भइरहेको छ। नयाँ नयाँ ठाउँहरूमा भिजिट गर्ने, घुम्ने तपाईँको चाहिँ एकदमै भनौँ न चाहिँ योग बनिरहेको अवस्था छ। तपाईँले सोचेका, आँटेका, गरेका कामहरूमा सफलता प्राप्त हुनेछ। अर्काले गरेको कामको पनि तपाईँले जस प्राप्त गर्ने खालको योगहरू बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। शोक धनक्षय भन्ने फल पनि तपाईँलाई चाहिँ सामान्य रूपमा देखिन्छ। तपाईँ चाहिँ अध्यात्मको क्षेत्रमा हुनुहुन्छ, धर्मको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरू केही चिन्तित रहनुपर्ने अवस्था नहोला भन्न सकिँदैन। आफ्ना नजिकका व्यक्तिहरूले तपाईँलाई भनौँ न अलि चिन्तित बनाउनेछन्। धन पैसाहरू पनि फस्न सक्ने अथवा धन पैसाहरू लगेर नदिने त्यस्तो खालको पीडाहरू तपाईँले खेप्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। दुःख धनागमः, शारीरिक दुःखहरू बढेर जान्छ, तर पनि धनागमका मार्गहरू पनि प्रशस्त भेटाउने खालको योगहरू बनिरहेको अवस्था पनि देख्न सकिन्छ। यदि जागिर खोज्दै हुनुहुन्छ भने जागिर प्राप्त गर्ने र नयाँ नयाँ ठाउँहरूमा चाहिँ आय आम्दानीका स्रोतहरू भेटिने खालको योगहरू बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। सुख धनागम भन्ने फल तपाईँलाई शुक्र ग्रहले पनि दिइरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। शुक्र ग्रह तपाईँको चाहिँ 18 गतेसम्म चाहिँ नि भनौँ न चाहिँ नि आय भावमा बसेर धन पैसा यश कृतिहरू चाहिँ दिइरहेको छ। 18 गते पछाडि भने राज्य स्थानमा गएर काम गरेका कामहरूमा चाहिँ अझै प्रबलता दिने खालको योग, राजयोग बनाइरहेको अवस्था छ। वृष राशि भएका व्यक्तिहरूका लागि राज्यबाट सरसहयोग प्राप्त हुने खालको योगहरू बनिरहेको छ। नयाँ नयाँ साथीहरू बन्नेछन्। वैवाहिक जीवनमा आइरहेको उतार चढावलाई चाहिँ भनौँ न चाहिँ नि एउटा मिलनमा परिणत गर्न सकिनेछ। राज्यबाट पुरस्कृत हुने खालको योग छ र चाहिँ बृहस्पतिको प्रभावले गर्दाखेरि विद्यार्थीवर्गहरूमा केही आलस्यता प्राप्त हुने खालको योग छ, तर पनि आफ्ना प्रतिस्पर्धीहरूलाई जित्न सक्ने पुरस्कारहरू प्राप्त गर्ने खालको योगहरू बनिरहेको अवस्था पनि देख्न सकिन्छ। राहुको प्रभाव पनि तपाईँका लागि सुखद देखिन्छ। राहु आफ्नो स्थानबाट हेर्नु पर्दाखेरि चाहिँ आय भावमा गएर बसे पनि त्रिषडायकता पापा बलिष्ठा भन्ने छ र चाहिँ त्यसले पनि आय आम्दानीहरूलाई अझै प्रबल बनाउनेछ। वैदेशिक कामहरूमा तपाईँको सफलता मिल्ने खालको योगहरू बनिरहेको अवस्था चाहिँ देख्न सक्छौँ। सुख प्राप्ति हुनेछ, धन प्राप्ति हुनेछ र मान सम्मान प्राप्ति हुने खालको योगहरू बनिरहेको अवस्था पनि देख्न सकिन्छ। तर महिनाको अन्तिमतिर महिनाको चाहिँ नि 23 गते पछाडि भने मङ्गलले राशि परिवर्तन गरिरहेको अवस्था छ। त्यो मङ्गलको राशि परिवर्तनले भने केही दुखी हुनुपर्ने अवस्था नआउला भन्न सकिँदैन। जग्गा जमिन सम्बन्धी केही सानातिना विवादहरू खेप्नुपर्ने, आरोप प्रत्यारोपहरू चाहिँ खेप्नुपर्ने, आफूले गर्दै नगरेको काममा केही दुई चार पैसाहरू दिनुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन वृष राशि भएका व्यक्तिहरूका लागि। त्यसो भएको हुनाले वृष राशि भएका व्यक्तिहरूका लागि राम्रै राम्रो छ। बृहस्पति ग्रह पनि तपाईँका लागि उचित खालको छ। वृष राशि भएका व्यक्तिहरूका लागि यो समय अर्थात् जेठको महिना तपाईका लागि शुभदायक खालको महिना रहन गएको छ। तपाईले चाहिँ नि कुनै पनि कामहरू गर्नु पर्दाखेरि महालक्ष्मीलाई स्मरण गरेर महालक्ष्मी नमो नमः भन्ने चाहिँ नि अथवा कमलवासिन्यै नमः भन्ने मन्त्रको जप गरेर तपाई अगाडि बढ्नुभयो भने अति नै उपयुक्त हुनेछ, अति नै लाभ प्राप्त हुनेछ। तपाईका लागि 2 अङ्क र चाहिँ 3 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ। पूर्व र पश्चिम दुवै दिशा तपाईका लागि शुभ दिशा, उज्यालो खालको चम्किलो खालको कलर शुभ कलर रहन गएको छ भने शुक्रबारको दिन तपाईका लागि शुभ बार रहन गएको छ। कुनै पनि काम गर्दाखेरि महालक्ष्मीलाई स्मरण गरेर तपाई कार्य गर्नुहोस्, तपाईका लागि अति उत्तम हुनेछ। चम्किलो खालको कपडाहरू लगाएर तपाई कार्यमा निक्लिनुहोस्, अति उत्तम फल प्राप्त गर्ने योग बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। वृष राशि भएका व्यक्तिहरूका लागि शुक्रबारको दिन तपाईले कार्य गर्न सक्नुहुनेछ। यदि तपाईलाई काम बनिरहेको छैन भने तपाईले एउटा सानो उपाय पनि तपाईले अवलम्बन गर्न सक्नुहुनेछ। शुक्रबारको दिन सेतो फुल, शुक्रबारको दिन चाहिँ सेतो फुललाई चाहिँ आफू घरभित्र पस्दाखेरि दाहिने पर्ने गरी सिसाको गिलासमा पानी भरेर त्यसमाथि सेतो फुल राखिदिनुहोस्। सिसाको गिलासमा पानी भरेर त्यो गिलासमाथि चाहिँ नि सेतो फुल राखिदिनुहोस्। यो काम गर्नुभयो भने धनागम रोकिएको छ भने धनागम बढेर जानेछ। लक्ष्मीको असीम कृपा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। अझै अर्को उपाय पनि छ। तपाईले चाहिँ नि शुक्रबारको दिन चाहिँ पोछा लगाउँदा इत्यादि गर्दाखेरि सिधे नुनलाई चाहिँ नि आफ्नो पोछामा अथवा चाहिँ पानीमा भिजाएर सबैतिर लगाइदिनु भयो अथवा चाहिँ नि हल्दीलाई पनि भिजाएर लगाइदिनु भयो भने अवश्य पनि लाभ प्राप्त गर्नुहुनेछ। आर्थिक समस्या छन् भने आर्थिक समस्याबाट तपाई निवृत्त हुन सक्नुहुनेछ, आर्थिक समस्याबाट माथि उठ्न सक्नुहुनेछ अथवा छुटकारा पाउनुहुनेछ र धनागमका मार्गहरू प्रशस्त भेटिने देखिन्छ।